अघिसम्म उनीहरू ठुलो मान्छे, अब भएन नि त, अब त सरीको हो नि।
अब त हामी
अब त सानो हो नि अब।
अब साथीहरूको अहिले यसो हेर्दा त तालु त अहिले खुइलिएछ, 2 वर्षमा के हुने होला।
धन्यवाद साथीहरूलाई। आफ्नो तर्फबाट उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। यसको निम्ति फेरि पनि अध्यक्ष मण्डलको तर्फबाट यहाँ सहभागीहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो कार्यक्रम अनुसार अब यसो बधाई ज्ञापन गर्ने, प्रतिबद्धता जाहेर गर्ने, समापन गर्ने त्यो त छँदै नै छ होइन। अझै पनि हाम्रो आफ्नो गतिविधि सकिएको छैन, औपचारिकता अगाडि बढ्दैछ। र यसै क्रममा म जस्तै यो अध्यक्ष यो निर्वाचनको क्रममा जुन आफ्नो उम्मेदवारी दिनुभयो, अब उहाँहरू अब 5-6 जना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको त्यो उम्मेदवारी जो फिर्ता लिएर यो साझा सहमतिको मिलन बिन्दुमा ल्याउनको निम्ति पहल गरिदिनु भयो। उहाँहरूलाई फेरि पनि म यो अध्यक्ष मण्डलको तर्फबाट अथवा अहिले भन्दा सिङ्गो हाम्रो तमु समुदायको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एक एकजना जस्तै अब यो उम्मेदवार जो फिर्ता गर्नुभयो उहाँहरूमध्येबाट एकजना, निवर्तमान कार्य समितिबाट एकजना, जस्तै अब निर्वाचित समितिबाट एकजना, अध्यक्ष मण्डलबाट एकजना, समय अभावको कारणले हामीले सबैले दिन सकेनौँ, यो बाध्यता हो। त्यसैले उहाँहरू सबैको तर्फबाट यो निर्वाचित कार्य समितिलाई बधाई ज्ञापन गर्नका निम्ति र त्यति बेला भएका सहयोगका गतिविधिको बारेमा आफ्नो छोटो भनाइ र बधाई ज्ञापन गरिदिनु भन्न म हाम्रो अध्यक्षका त्यति बेलाका प्रत्याशी अब उम्मेदवार कोमल गुरुङ कान्छालाई म छोटो बधाई ज्ञापन गरिदिनु भन्न म अनुरोध गर्दछु।
धन्यवाद अध्यक्ष मण्डलज्यू। र आजका यस तमु ट्हो ह्युलका अध्यक्ष महोदय र कार्य समितिका साथीभाइहरू र सम्पूर्ण दाजुभाइहरू र दिदीबहिनीहरूमा म एउटा तमु ट्हो ह्युलको एउटा उम्मेदवार थिएँ र मैले अहिले उम्मेदवारलाई झिकेँ र मैले किन झिकेँ भन्ने कुराहरू तपाईँहरूले पनि बुझ्नुभयो होला। म कुनै गुरुङहरूलाई दोहोरो दोहोरो किसिमले हेर्न चाहदिनँ, म जहिले पनि एकरो किसिमले हेर्न चाहन्छु। यो कुनै यो संस्था चाहिँ नि राजनीतिक हिसाबको संस्था होइन, यो चाहिँ नि यस्तो संस्था हो कि एउटा जातीय संस्था हो। त्यसै कारणले मैले यो राजनीतिक हिसाबको संस्था जस्तो देखेको बाहिर हल्ला सुनेको हुनाले मैले चाहिँ नि यो हात चाहिँ नि मैले झिकेको छु। यो कुराहरू हजुरहरूले बुझ्नुपर्ने कुरा हो। त्यसैले म एकदम खुसी नै छु। हाम्रो सुरेश दाई अध्यक्ष हुनुहुन्छ र सुरेश दाई र मेरो पनि सल्लाह भयो र हाम्रो सबै साथीभाइको सल्लाह गरौँ र अब यो ताल चाहिँ हामीले सुरेश दाईलाई नै दिनुपर्छ भन्ने हामीभन्दा अलिकति उमेरले पनि जेठा भएको कारणले गर्दा र केही बुझ्नु भएको होला कारणले गर्दाखेरि उहाँलाई नै हामीले समझदारीको रूपमा चाहिँ नि हामी उहाँलाई छोडिदिउँ। त्यसको लागि चाहिँ नि म हरेर होइन, मेरो मनले जितेर मेरो दाईले चाहिँ नि हामीले यसो गऱ्यौँ। र मेरो साथी मलाई सहयोग गर्ने साथीहरूलाई म सरी पनि माग्न चाहन्छु, किनकि मैले तपाईँहरूले भन्दा भन्दा यसरी किन छोड्नुभयो भनेर मलाई तपाईँहरूले गाली पनि गर्नुभयो, त्यसको लागि म धेरै धेरै सरी माग्न चाहन्छु। मेरो जित, सुरेश दाईको जित, हामी तमुको जित हो। कुनै पनि हामी जातीय संस्थाभित्र कुनै राजनीतिक हिसाबले आउनु हुँदैन, मेरो त्यो एउटा भनाइ छ। यो राजनीतिक हिसाबले जातीयलाई जहिले पनि फटालेको हुन्छ। यो फटाल्नु भनेको हाम्रो जातीय नचिनाउनु हो। त्यसैले र यो कार्य समितिको फलोस् फुलोस् 2070को नयाँ वर्षको शुभकामना दिँदै हाम्रो यस कार्य समितिलाई सातौँ अधिवेशनले सफलता पारोस् भन्ने मेरो शुभकामना टक्राउँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
तमु ट्हो ह्युल हङकङको सातौँ अधिवेशनका अध्यक्ष मण्डलका अध्यक्षज्यू लगायत अध्यक्ष मण्डलका सदस्यज्यूहरू, भर्खरै मात्रै सातौँ अधिवेशनबाट निर्वाचित हुनुभएका कार्य समितिका अध्यक्ष सुरेश गुरुङज्यू, पदाधिकारीज्यूहरू र उपस्थित महानुभावहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सातौँ अधिवेशनलाई भव्यताका साथ आफ्नो जिम्मेवार राम्रोसँग वहन गरिदिनु भएकोमा अध्यक्ष मण्डलका सदस्य, अध्यक्ष मण्डलका टोलीलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै निर्वाचित सातौँ अधिवेशनबाट निर्वाचित हुनुभएका हाम्रा साथीहरूलाई बधाई, साथसाथै यहाँको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः यो सातौँ अधिवेशन साँच्चै नै यो ऐतिहासिक भयो भन्ने मलाई लाग्छ। यो दुईवटा कुराले ऐतिहासिक रूप दियो यसले। एउटा त सातौँ अधिवेशनको दिनमा कमिटी हलभित्र बाहिरको जुन उपस्थिति रह्यो त्यो एउटा गर्व गर्न लायकको उपस्थिति थियो। दोस्रो चाहिँ तमु टिहुलमा काम गर्छु भनेर आउने साथीहरूको जुन लहर चाहना त्यहाँ देखा पर्यो, त्यो पनि ऐतिहासिक नै भयो भन्दा फरक नपर्ला। यसमा हामी तमु टिहुल हङकङको निवर्तमान साथीहरूले गर्व गर्नैपर्छ र सम्पूर्ण तमुहरूले यसलाई गर्व गर्नैपर्छ। र तमु टिहुल हङकङको यो सातौँ अधिवेशनको बिचमा निकै कुराहरू चर्चा परिचर्चा भयो। त्यसको बारेमा म संक्षिप्तमा यहाँहरू समक्ष राख्न चाहन्छु। तमु टिहुल भनेको एउटा सामाजिक संस्था हो, जातीय संस्था, विशुद्ध सामाजिक संस्था हो। यो संस्थाभित्र तीनवटा कुराहरू हामीले छिराउन दिनुहुन्न। एउटा त हामी राजनीतिक कुराहरू यहाँ छिराउन दिनुहुन्न, र समाजवाद र साम्यवाद र माओवादको सिद्धान्तहरू खेल्ने ठाउँ यो अवश्य पनि होइन। यो त हाम्रो पहिचान, साझा पहिचानलाई कसरी हामी सबै मिलेर कसरी माथि पुर्याउने, यसको संरक्षण कसरी गराउने, समाधान कसरी गराउने र आउने नयाँ पुस्तालाई कसरी हामीले सिकाउने भन्ने सोच लिएर मात्र यो संस्थाभित्र आउनुपर्छ। र दोस्रो कुरा क्षेत्रीय, जुन क्षेत्रीय कुराहरू आएछ होइन, अब कोही चाहिँ अब पूर्वको साथी हुनुहुन्छ, कोही लमजुङको, कोही काशीको, कोही पर्वत स्याङ्जा इत्यादि, जे भए पनि जुनसुकै तमु आए पनि तमु टिहुलको लागि काम गर्न आएको यहाँ। र हामीले त्यो सोच्नुहुन्न कि आज लमजुङको अध्यक्ष आयो पर्वत सुतेर बस्ने होइन, कास्की सुतेर बस्ने होइन, सबैले यो तमु टिहुल भनेको सबैको साझा संस्था हो। त्यस कारणले हामी सबैले आफ्नो क्षेत्रबाट हामीले अबको आउने तमु टिहुलका अध्यक्षलाई हामीले सहयोग गर्नुपर्छ। र तेस्रो कुरा मलाई लाग्छ यो धार्मिक रूपमा धेरै कुराहरू आइरहेछ अहिले। अब तमु टिहुल भनेको एउटा कुनै अहिले तमुहरू चाहिँ अब कोही बुद्ध मार्गी छन्, कोही बोन मार्गी भएछन्, कोही तपाईँको क्रिस्चियन मान्छन्, कसैले साई बाबा मानिरहेको छ। यो स्थितिमा हामी धर्मको बारेमा हामीले विभाजन गर्नु हुँदैन। र केही साथीहरू छ यही धर्म हुनुपर्छ भनेर जुन अगाडि गइरहेको छ, त्यसलाई पनि म के आग्रह गर्न चाहन्छु भने यो होइन, तमु टिहुलमा जुन चाहिँ धर्म स्वतन्त्र रूपमा मान्न पाइन्छ, मान्न सकिन्छ। र हामीसँग अहिलेको प्रत्यक्ष रूपमा देखिरहेको बोन धर्म र बुद्ध मार्गीहरूको बिचमा अलिकति विभाजनहरू आइरहेछ। यो तमु टिहुलको एउटा साझा संस्था भएको हुनाले बुद्ध मार्गी स्थानीयहरूले गुम्बा गएर मनाउँछ, बोन मार्गीले अहिले पेलुवादीहरूले जुन खडा गरेको छ त्यसमा आएर चाहिँ बोन मार्गीले मनाउँछ। र यसमा बोन मार्गीले पनि अब तमु टिहुलसँग च्यालेन्ज गर्न खोज्ने, के अरे लामावादीहरूले पनि च्यालेन्ज गर्न खोज्ने, त्यो चाहिँ अवश्य पनि राम्रो चाहिँ मैले देखिरहेको छैन। त्यस कारणले चाहिँ हामी सबै तमुहरू तमु टिहुल हङकङ भनेको एउटा धार्मिक रूपमा आफ्नो स्टाइलले आफ्नो तरिकाले मान्न सकिन्छ, तर आएर चाहिँ यो चाहिँ तमु टिहुल चाहिँ बोन मार्गी हुनुपर्छ, बुद्ध मार्गी हुनुपर्छ भन्ने चाहिँ सोचबाट हामी पृथक रहनुपर्छ भन्ने मेरो सोचाइ छ। र यसको साथसाथै म के भन्न चाहन्छु भने अब जुन सातौँ अधिवेशनमा हाम्रो चाहिँ अब धेरै साथीहरू जुन अगाडि जुन अब म काम गर्छु भनेर जुन अगाडि आयो र आखिरमा हामीले चाहिँ त्यो पनि के देखायो भन्दाखेरि हामी जुनै बेला पनि हामी एक भएर अगाडि बढ्न सक्छौँ भन्ने खालको एउटा चाहिँ यो देखायो। यो चाहिँ अवश्य पनि हिजोको दिनमा त्यो जुन हामीले जुन यो पुरा भयो त्यसपछि धेरै साथीहरूले गैर तमुहरूले पनि मलाई चाहिँ फोन गरेर एकदम ल तपाईँले राम्रो गर्नुभयो भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। र अवश्य पनि यो एकदम राम्रो भएको छ। अझै पनि तमु टिहुललाई धेरै अगाडि बढाउनुपर्छ। त्यसको लागि चाहिँ नयाँ कार्य समितिलाई मेरो सहयोग के चाहिन्छ म सदैव यहाँलाई सहयोग गर्न तयार छु र भन्दै यहाँहरूको कार्यकाल सफल होस् र आउने दिनहरूमा अझै हाम्रो नानीहरूलाई हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई अगाडि लैजाउँ, बढाउँ अनि नयाँ नयाँ युवाहरूलाई हामी सिकाउँ भन्दै म मेरो दुई शब्द यहीँ राख्दै पुनः यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सदस्यज्यूहरू, साथै नवनिर्वाचित तमु टोयुलो हङकङका अध्यक्ष, साथै कार्य समितिका सम्पूर्ण साथीहरू, उपस्थित तमु साथीहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। अवश्य स्वीकार्नुहोला। र यहाँहरूलाई वास्तवमा भन्ने भन्दाखेरि आज साथीहरूले भनिसक्नुभयो, एउटा तमु टोयुलोको अधिवेशन ऐतिहासिक बन्न गएको छ र यसले फेरि हामीलाई यो जुन मिलन बिन्दुमा ल्यायो त्यसले पनि सम्पूर्ण हङकङवासी मात्र नभएर विश्व सबै नेपालीहरूमा एउटा राम्रो सन्देश पनि पुर्याएको छ। र यसमा जुन उम्मेदवार साथीहरू हुनुहुन्थ्यो उहाँहरूले आफ्नो समाज अनि आफ्नो पहिचानको निम्ति जुन त्याग गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धेरै धन्यवाद। र साथै आउने दिनहरूमा पनि हामीले यस्तै खालको अभ्यासहरू गर्न पाउनेछौँ भन्ने कुरामा म विश्वस्त छु। र यस भन्दा अगाडिका साथीहरूले जुन तमु टोयुलोलाई यहाँसम्म पुर्याउनु भयो त्यसको लागि पनि यहाँलाई अवश्य म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अध्यक्ष मण्डलका अध्यक्षज्यू, सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, एनआरएनको क्षेत्रीय पेसिफिक संयोजक त्रिलोक गुरुङज्यू, निवर्तमान कार्य समितिका सम्पूर्ण आदरणीय पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, आज तमु टोल हङकङको सातौं अधिवेशन विधिवत रूपमा वैधानिक रूपमा समाप्त भएको छ र यहाँहरूले तपाईँहरूले मेरो नेतृत्वमा 2 वर्षको लागि एउटा जनादेश अर्थात् म्यान्डेट दिनुभएको छ। हामी भनेको एउटा गोठालो, तपाईँहरू भनेको एउटा मालिक, तपाईँहरूले हामीले जुन गलत बाटोमा गयो भने खबरदारी गर्ने जिम्मेवारी यहाँहरूको, तपाईँहरूको। हामी तपाईँहरूको एउटा निर्देशनलाई हामी शिरोधार्य गरेर अगाडि बढ्ने प्रण गर्न चाहन्छु। र हाम्रो मूल एजेन्डा भनेको म मेरो कार्य समितिको तर्फबाट, सम्पूर्ण म मात्र नभई कार्य समितिको तर्फबाट यो हङकङको तमु टोलमा तमु समाजमा जुन विकृति र विसङ्गतिहरू देखिरहेको छ त्यो विकृति र विसङ्गतिहरूलाई आपसी छलफलको माध्यमद्वारा तमु भेला गराई एउटा त्यो विकृति र विसङ्गतिलाई हटाउने हाम्रो भरमग्दुर प्रयास हुनेछ, अथक प्रयास रहनेछ। र सर्वप्रथम मैले यहाँ अध्यक्ष मण्डललाई धन्यवाद दिनुपर्ने हुन्छ, किनभने जुन गत मार्च 17 तारिकको दिन तमु टोल हङकङको सातौं महाधिवेशनको दौरानमा जुन एउटा दृश्य परिदृश्यहरू तपाईँ हाम्रो सामु जुन दृश्यहरू भयो त्यो सबैलाई स्पष्ट थाहा भएकै कुरा हो। त्यस्तो परिस्थितिको बावजुद पनि धेरै अथक प्रयासहरू भयो तर सम्भव हुन सकेन, समयाभावको कारणले सम्भव हुन सकेन। र अहिले त्यो दृश्य परिदृश्यहरूको एउटा पट्टाक्षेप भएको छ र समाप्त भएको छ। त्यसै कारणले म यो आजको यो स्थितिमा ल्याइपुर्याउन जो चाहिँ एउटा सहज बाटो जुन आफ्नो तरिकाले एउटा भूमिका निर्वाह गर्नुभयो, सम्पूर्ण अध्यक्ष मण्डलका अध्यक्ष लगायत सदस्यज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मुख्यतः म मेरो जुन चुनावी प्रतिस्पर्धामा जुन मेरो प्रतिस्पर्धीको रूपमा आउनुभयो उहाँ साथीहरूलाई कोमा भाइ, दुर्गा गुरुङज्यू, काशी गुरुङज्यू, रिता बहिनीले त त्यतिखेर नै उम्मेदवारी फिर्ता लिनुभयो, उहाँको उम्मेदवारीको पनि म एकदम सराहना गर्न चाहन्छु। र उहाँले जुन एउटा सदस्यता देखाउनु भयो त्यो एकदम अनुकरणीय, अविस्मरणीय, अनुकरणीय र उदाहरणीय रह्यो। म यस अर्थमा उहाँहरूलाई म आत्मीयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यो म पनि तमु टोल हङकङमा कुनै शत्रुता कमाउन आएको होइन, म मित्रता बढाउन आएको, म साथीभाइ घटाउन आएको होइन, म साथीभाइ बढाउन आएको र म कुनै लिन आएको पनि होइन, म आफ्नो कुनै योगदान दिन चाहन्छु भनेर दिन आएको। त्यस अर्थमा मलाई यहाँहरूको सहयोग चाहिन्छ, मेरो कार्य समितिलाई यहाँहरूको सहयोग चाहिन्छ। र अब हाम्रो काम थुप्रै बाँकी छ, किनभने हामीले कार्य समितिलाई पूर्ण रूप दिनु छ, सल्लाहकार समितिको चयन गर्नु छ। यहाँहरू भनेको सबै मेरो सल्लाहकारज्यूहरू हुनुहुन्छ। यस अर्थमा यहाँले दुःख मन नगरिदिनु होला, किनभने सल्लाहकारको पनि एउटा निश्चित चाहिँ एउटा यतिबाट यति जान भन्ने हुन्छ र हामीले क्षेत्रीयगत समीकरण मिलाएर लैजानु पर्ने हुन्छ। कार्य समितिले पूर्ण रूप पाएको छैन। आजैको दिनबाट हामी कार्य समितिमा लाग्ने यहाँहरू समक्ष प्रण पनि गर्न चाहन्छु र जति पनि सल्लाहकार समितिहरूको चयन गरिन्छ कार्य समितिलाई हामीले पूर्ण रूप दिनु छ। आजको दिनबाट नै हामी यहाँहरूको अगाडि यसमा लागि पर्ने छ भन्ने हाम्रो विश्वास यहाँहरू समक्ष। र जुन मैले भने यहाँहरूको अगाडि प्रतिबद्धता, जुन अरू कुराहरू त अरू एजेन्डाहरू त हामी बिस्तारै हामी छलफल गरेर कार्य समिति छलफल गरौँला, सल्लाहकार साथीहरूसँग छलफल गरौँला। यस हिसाबले हामीले आफ्नो एजेन्डालाई अगाडि ल्याउने नै छ। र विशेष जुन मैले अघि पनि भनिहाल्यो, मेरो यो जुन चुनावी प्रतिस्पर्धामा देखिएको कुरालाई अध्यक्ष उम्मेदवार साथीहरू, त्यस्तै सचिवको हाम्रो उम्मेदवार भूतपूर्व सचिव युवराज भाइ, उहाँले जुन सदाशयता देखाउनु भयो यो ज्यादै आफैमा एकदम चाहिँ उदाहरणीय काम हो। हिजो त्यत्रो जनमासको अगाडि यो तमु टोलमा एउटा अब विकृति फैलिन लाग्यो। अब स्याङ्जाको छुट्टै, लमजुङको छुट्टै, पर्वतको छुट्टै, यस्तो खालको कुराहरू आयो। त्यो बेला हामीमा केही त्यस्तो दृश्यहरू देखियो र थुप्रै जनमानसको अगाडि त्यो कुराहरू नभएको होइन। अब तमुमा फेरि पनि विभाजन आउने भएको, तर त्यस्तो होइन। आज तमुमा फेरि पनि पुनः तमु एकता आएको छ, तमुमा एकता भएको छ। त्यो कुरा तपाईँ हामी सबैको लागि गर्वको कुरा हो। त्यसको लागि म कोमल भाइ, काशी गुरुङज्यू र दुर्गा गुरुङज्यूलाई फेरि पुनः एकचोटि र हाम्रो सचिव पदको उम्मेदवार हाम्रो युवराज भाइ, जसले एउटा सदस्यता देखाएर हाम्रो सचिव भाइलाई पनि बाटो खुला गरिदिनु भयो, यो साहस बाटोमा ल्याइदिनु भयो, यसको लागि यहाँहरूलाई फेरि पनि एकचोटि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले तपाईँ हाम्रो शत्रुता बढाएको छैन, अवश्य पनि तपाईँ हामी बिचमा ठुलो मित्रताको एउटा बाटो सिर्जना बनाइदिएको छ। म यस अर्थमा एकदम खुसी छु र अब आउने आगामी दिनमा तमु टोलको कार्यक्रमलाई के कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी सचेत छौँ र हामी गलत बाटोमा गयो भने यहाँहरूले खबरदारी गरिदिनु होला। त्यो तपाईँहरूको भूमिका पनि तपाईँहरूले निर्वाह गरिदिनु होला। हामी यो 2 वर्षको कार्यावधिमा, 2 वर्षको अवधिमा भरभक्तुर तमु टोलको अगाडि, तमु टोललाई कसरी अगाडि बढाएर लैजाने कुरा म चाहिँ हामी अगाडि लागि पर्नेछौँ। तमु टोल हङकङको यो 2 वर्ष कार्यकालमा मेरो कार्य समितिको सम्पूर्ण साथीहरूलाई पनि यसै हलको माध्यमबाट म के अनुरोध गर्न के स्पष्ट गराउन चाहन्छु भने सुरेश गुरुङ अध्यक्ष हो, तैपनि सुरेश गुरुङ कहिले पनि अध्यक्षको भूमिकामा मात्र रहने छैन। अध्यक्ष हो भनेर घमण्ड गरेर बस्ने खालको सुरेश पनि होइन। म यहाँहरूको मेरो कार्य समितिको सम्पूर्ण कार्य समितिसँग हातमा हात काँधमा काँध मिलाएर म के गर्नुपर्छ तपाईँहरूको र मेरो एउटै भूमिका हुनेछ। त्यस अर्थमा तपाईँहरूले पनि मलाई अन्यथा नलिदिनु होला। म मेरो कार्य समितिको सम्पूर्ण साथीहरूसँग यही आग्रह गर्दै सम्पूर्ण उपस्थित तमु बन्धुहरूमा पुनः एकचोटि तमु टोललाई अगाडि बढाएर लैजाने सन्दर्भमा हाम्रो कटिबद्धता रहनेछ भन्दै यही उद्घोषका साथ मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यो अघि तपाईँले दिनुभयो नि त्यसको सारांश अनि सुनाइदिनु भयो भने सबैले।
अनुमोदनै गरेँ। निर्वाचित कार्य समितिका उपाध्यक्ष लगायतका सम्पूर्ण कार्यकारिणी समितिका साथीहरू, निवर्तमान कार्य समिति, अब हाम्रा एनआरएन अब यो क्षेत्रीय संयोजकज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तमु महानुभावहरूमा म अध्यक्ष मण्डलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Thank you.
यो अब बिदा भयो।
माया फोन
भन्दा भन्दै
हेलो।
है। अब त्यो कुरो आज
गर्नु अब एउटा
खसेन।
तमु टोल हङकङको यो वैधानिक रूपमा चाहिँ आज यो सातौँ अधिवेशन समाप्त भएको छ। आजबाट मैले पूर्ण नेतृत्वको जिम्मेवारी लिएको छु। म हङकङको यो तमु समाजलाई जुन तमुभित्र देखिएको विकृति विसङ्गतिहरूलाई एक मनका साथ समस्या समाधान गर्नेतर्फ मेरो प्रयत्न रहनेछ। धन्यवाद।